नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका प्रतिनिधि सभाका 4 सांसद पदमुक्त, 4 स्थानमा सांसद पद रिक्त भएको सभामुखद्वारा जानकारी।
संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा
प्रधानमन्त्री ओली गैर जिम्मेवार रूपमा प्रस्तुत भएको सांसदहरूको आरोप। बहसका लागि संसदमा आउन कंग्रेस सांसद थापाको चुनौती।
बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु।
कोरोना संक्रमण बढेको भन्दै सावधानी अपनाउन प्रधानमन्त्री ओलीको आग्रह। भन्छन् संक्रमणबाट जोगिन नुन पानीले नियमित कुल्ला गर्नु।
नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईटा पात उमालिदिउँ बेसरी।
आगोलागीका कारण कपिलवस्तुको यशोधरामा लगाइएको गहुँबाली नष्ट। क्षतिपूर्ति उपलब्ध गराउन किसानहरूको माग।
आगो लगाउने मान्छेकोबाट चाहिँ क्षतिपूर्ति असुल गर्नु पर्यो।
एस्ट्राजेनेकाको खोपले रगत जम्ने समस्या नगन्य मात्रामा हुने विज्ञहरूको निष्कर्ष। समस्यालाई अति दुर्लभ असरको रूपमा सूचीकृत गर्नुपर्ने सुझाव।
आरबीबी एनबीए राष्ट्रिय क्लब लिग च्याम्पियनसिपको पुरुषतर्फको उपाधि हेल्प नेपाललाई, महिलातर्फ न्यू डायमन्ड विजयी।
र नेपाल प्रहरीलाई 2-0 हराउँदै अफ्रिकन रुट आहारारा गोल्ड कपको फाइनलमा उपाधिको लागि शनिबार सङ्कटासँग भिड्ने। नयन, माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेका चारैजनालाई पार्टीको सिफारिस अनुसार आज सांसद पदबाट मुक्त गरिएको छ। तर उनीहरू चारैजना वर्तमान सरकारका मन्त्री रहेकाले र सङ्घीय संसदको सदस्य नरहे पनि 6 महिनासम्म मन्त्री बन्न पाउने प्रावधानले गर्दा उनीहरूले फेरि पनि शपथ ग्रहण गर्नुपर्ने कानुनविदहरूको तर्क रहेको छ।
विशेष गरेर तात्कालीन समयमा नेकपा रहेको थियो। नेकपामा दुई समूह विभाजित भइसके पछाडि सर्वोच्चले जुन फैसला गर्यो त्यस पछाडिको घटनाक्रमले गर्दा यो अवस्था सिर्जना भएको हो भने सम्भवतः यति धेरै सङ्ख्यामा सांसदहरूलाई निलम्बन गरेर बहालवाला मन्त्रीमै रहेकाहरूको यो घटना पनि नयाँ हो। अब खबरको सिलसिला प्रारम्भ गरौँ एमाले प्रवेश गर्ने चार सांसद पदमुक्त सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमाले प्रवेश गरेका प्रतिनिधि सभाका चारजना सांसद पदमुक्त भएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले अर्घाखाँचीका टोपबहादुर रायमाझी, कैलाली 4का लेखराज भट्ट, रौतहट 3का प्रभु शाह र कैलाली 3का गौरीशङ्कर चौधरीको सांसद पद रिक्त भएको जानकारी गराएका हुन्।
2073 को दफा 34 को उपदफा 1 बमोजिम गरिदिन हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित मान्य सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु।
माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहालले सोमबार संसद सचिवालयलाई पत्र पठाएर पार्टी परित्याग गरेको चार सांसदलाई कारवाही गरेको जानकारी दिएका थिए। संसद पद मुक्त भएका चारैजना बहालवाला मन्त्री हुन्। नेकपा एमाले सर्वोच्च अदालतको पछिल्लो फैसलाका आधारमा उत्पन्न परिस्थितिलाई दृष्टिगत गरी प्रतिनिधि सभाका विषयगत समितिमा दलीय प्रतिनिधित्वको हैसियत र सदस्यका आधारमा संख्याका आधारमा सदस्य सङ्घ रहने गरी हेरफेर गर्न माग गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको प्रारम्भमा सभामुखसँग समय लिएर एमालेका सांसद खगराज अधिकारीले अदालतको फैसलापछि सदनमा एमाले र नेकपा माओवादी केन्द्रको उपस्थिति बेग्लै रूपमा रहे पनि संसदीय समितिमा अझै नेकपाकै हैसियतमा रहनुपर्ने स्थितिलाई छिटो अन्त्य गर्न माग गरे।
माओवादी केन्द्र भइसक्यौँ, अरू दलको सम्बन्धमा त्यस्तो समस्या नहोला, तर नेकपा एमाले आफ्ना संसदीय समितिहरूमा नेकपा एमाले भएर प्रतिनिधित्व गर्न चाहन्छ सम्मान्य सभा महोदय। तर आज हामीले पाइरहेका छैनौँ। बारम्बार हामीले भनिरहेका छौँ, हामी नेकपा बाध्यतापूर्वक कानुन विपरीत भएर बन्न चाहँदैनौँ। तर आज हामीले पाइरहेका छैनौँ।
जवाबमा सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिमा दलीय छलफल र सहमतिका आधारमा नामावली प्राप्त भएपछि समितिमा रहने सदस्यको फेरबदल गरिने स्पष्ट पारे।
दफा 1 बमोजिम गरिदिन हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित मान्य सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु।
बैठकमा मधेसी र थारू आयोग आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। बैठकले राष्ट्रिय सभाका पूर्व उपाध्यक्ष ऐश्वर्यलाल प्रधानाङ्गको निधनप्रति एक मिनट मौन धारण गरी शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 30 गते सोमबार दिनको 1 बजे बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद गगन थापाले सरकारले गरेका कामहरूको तथ्य र तथ्याङ्कमा टेकेर संसदभित्र बहस गर्नका लागि प्रधानमन्त्री केपी ओलीलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै उनले मिथ्याङ्क अघि सारेर संसद बाहिर सभा सम्मेलनमा नभई तथ्यमा संसदभित्र बहस गर्न प्रधानमन्त्रीलाई चुनौती दिएका हुन्। कसैले प्रश्न नगर्ने सभा सम्मेलनमा प्रधानमन्त्रीले मिथ्याङ्क प्रस्तुत गर्ने गरेको दावी गर्दै उनले एक एकवटा आयोजना र कामका बारेमा संसदमा बहस गर्न चुनौती दिए।
कानुन बनाउनु पर्नेछ, दर्जनौं प्रधानमन्त्रीज्यू, तथ्य र तथ्याङ्कमा बस टेकेर बहस गर्नका निम्ति म तपाईँलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर ल आउनुहोस्, तपाईँको एउटा एउटा मन्त्रालयमा बहस गरौँ, बाल कविता सुनाएर
उनले सरकारको 3 वर्षीय कार्यकालमा विकास निर्माणका काम चमत्कारिक ढङ्गले भएको भन्ने प्रधानमन्त्रीको दाबीलाई अल्पज्ञानको संज्ञा दिए।
बहस गरौँ, पुलमा बहस गरौँ, के के राष्ट्रिय गौरवको आयोजनाको एउटा एउटा कुरामा बहस गरौँ, तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ।
सांसद थापाले बुढी गण्डकी फास्ट ट्र्याक, पश्चिम सेती, कर्णाली करिडोर, कोशी करिडोर, बबई सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना लगायत वर्षौंदेखि थला परेका राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण सम्पन्न गर्ने सम्बन्धमा भने सरकार उदासीन भएको आरोप लगाए। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री केपी ओलीले सांसद र संसदको अपमान गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै सांसद सत्य पहाडीले प्रधानमन्त्री ओलीले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेर सांसद र संसदको अपमान मात्र नभई अस्तित्वलाई समेत धुलोमा मिलाउने कोसिस गरेको आरोप लगाइन्। सांसद लालकाजी गुरुङले प्रतिनिधि सभालाई बेवास्ता गरेर प्रधानमन्त्री केपी ओलीले राजा महाराजाभन्दा महान ठान्ने गरेको आरोप लगाए।
असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेर संसद र सांसदको अपमान मात्र होइन, अस्तित्वलाई समेत धुलोमा मिलाउने कोसिस गर्नुभयो।
सिङ्गो जनताको आशाको धरोहर प्रतिनिधि सभालाई व्यवस्था गरेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राजा महाराजा भन्दा माथि भएको अनुभूति गरेका छन्। हिजो 204 वर्षसम्म शासन गरेका राणाजीहरू र 30 वर्ष पञ्चायत शासन गर्ने राजाहरू त सत्ताच्युत भएको थियो भने सम्माननीय प्रधानमन्त्री केपी ओलीले आफूलाई राजा महाराज भन्दा महान विकासवादी नेताको रूपमा उभ्याएका छन्।
प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ, विदेशबाट
बैठकमा सत्तापक्षीय सांसदहरूले प्रधानमन्त्री केपी ओलीको प्रशंसा गर्दै सरकारले उल्लेखनीय काम गरेको दावी गरे। सांसद विमला विश्वकर्माले 3 वर्षीय अवधिमा सरकारले गरेका कामहरूको स्वागत गरिन्। सांसद शान्ता चौधरीले सरकारको काम देखेर विकास प्रेमीहरू खुसीले गदगद भएको बताइन्।
देशव्यापी रूपमा जब जनलहर आउँछ, विरोधीहरूको निद्रा हराउँछ। विकास प्रेमीहरू अहिले खुसीले गदगद छन्।
प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले आफ्नो क्षेत्रगत समस्याका विषय पनि सरकारको ध्यानाकर्षण गराएका थिए।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले समसामयिक विषय र क्षेत्रगत समस्याको बारेमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोल्दै सांसदहरूले आफ्ना क्षेत्रका समस्याहरू अवगत गराउँदै तत्काल समाधान गर्न माग समेत गरेका छन्। उनीहरूले प्रतिनिधि सभा बैठकमा राखेको धारणा आजको हामीलाई भन्नु छमा।
साँपे मार्तडी सडक नराम्रोसँग प्रभावित भई 3 महिनासम्म अवरुद्ध भएको थियो र करिब 75 घर परिवार घरहरू पूर्ण रूपमा क्षति भई अकल्पनीय क्षति भएको छ। सभामुख महोदय, घरबाट विस्थापित परिवारलाई शीघ्र घर पुनर्निर्माण, साँपे मार्तडी सडकको स्थायी समाधान, झोलुङ्गे पुलको पुनर्निर्माण, नदी कटान गरेको खेतीयोग्य भूमिको नदी नियन्त्रण।
वर्षौंपछि मेलम्चीको पानी काठमाडौँ आए पनि, अतिक्रमित भूभाग समेटी नक्सा ल्याए पनि, देशैभरि विकासका लहर छरे पनि, ऐतिहासिक सम्झौता र सन्धि गरे पनि, रेल तेल पुनर्निर्माण जे जे गरे पनि केही देख्न नसक्ने दोषी चस्माधारी नजरहरूलाई म के भनौँ?
गौतम बुद्ध विमानस्थल सम्पन्न भयो, धरहरा मुसुक्क मुस्कुरायो। कोही भन्दैछन् जनता हाँस्दा म कसरी हाँसु, कठै बरा कसले होला पुछिदिने आँसु।
यो सरकार लोकतन्त्रका मूल्य र मान्यताहरू भत्काउन उद्यत छ। मत्तात्तिजै नागरिक मौलिक हकहरूमा बन्देज लगाउन खोज्दैछ। नागरिक वैयक्तिक स्वतन्त्रताको हनन गर्न चाहँदैछ। आफैलाई प्रधानमन्त्री बनाउने पार्लियामेन्टलाई भस्मासुर ज्ञानले विघटन गर्न खोज्दा सर्वोच्च अदालतबाट रोकिएपछि पनि आफू पदबाट राजीनामा दिन नखोज्नु कति लाजमर्दो कुरा हो। नाक भए पो लाज लाग्छ।
हराउनेमा बालकको तुलनामा बालिका झन्डै तेब्बरको संख्यामा रहेको छ। हराएका बालबालिकाको खोजी गर्नेदेखि थप बालबालिका बेपत्ता हुन नदिन सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। अविलम्ब राज्यका निकायहरूले उचित अग्रसरता लिनुपर्दछ।
श्रम ऐन अनुसार पारिश्रमिक नपाउने पीडितहरूमा अधिकांश महिलाहरू नै हुनुहुन्छ। परिश्रम अनुसारको ज्याला पाउनु अत्यन्त जरुरी भएकाले यसपालिको बजेटमा बाल विकासका शिक्षकहरूको लागि उचित पारिश्रमिक बारे सरकारबाट सम्बोधन होस् भन्ने जोरदार माग गर्न चाहन्छु।
बेपत्ता पारिएको व्यक्तिहरू, द्वन्द्व पीडितहरूको न्याय, आत्मसम्मानको लागि सरकारको ध्यान आकृष्ट होस्।
म अध्यक्ष ठाकुरजीसँग सोध्न चाहन्छु कि आज मधेसका जनताहरू सङ्घीयता विरोधी सरकारमा जान चाहँदैन।
तीनवटा मन्त्री आए गए, तर अहिलेसम्म ट्रेन चलेको छैन। पूर्णिमा, विवाह पञ्चमी, चैत्र रामनवमी जस्ता उत्सव पर्यटकलाई कुनै सुविधा छैन। भन्सार छुट पनि बन्द छ। बिहेबारी पनि सीमा पारी वारिपारी दुलहा दुलही तथा यात्रुलाई बिजोग छ।
नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने षड्यन्त्रलाई परास्त गर्न सबै एकजुट हुनुपर्ने बताएका छन्। जुछे अध्ययन विचार केन्द्रले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता श्रेष्ठले देशी विदेशी शक्तिहरू कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्रमा लागेको बताए। नेता श्रेष्ठले संसद पुनर्स्थापना भए पनि मुलुक राजनैतिक सङ्कटबाट मुक्त भई नसकेको तर्क गर्दै पदीय स्वार्थको लागि विदेशी हस्तक्षेपलाई आमन्त्रण गर्ने प्रवृत्ति देखिएको आरोप लगाए।
हस्तक्षेप गर्न चाहे पनि फेर्यो र हामी अगाडि बढ्यौँ। तर नेपालको अर्को समस्या के हुने गरेको छ भने कहिलेकाहीँ आफ्नो तुच्छ पदीय स्वार्थका निम्ति, निज स्वार्थका निम्ति विदेशी हस्तक्षेपलाई स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेप आमन्त्रण गर्ने प्रवृत्ति नेपालको राजनीतिक पार्टी र नेतृत्वमा देखा परेको छ।
नेता श्रेष्ठले राजनीतिक उपलब्धिको रक्षा गरेर प्रतिगमन विरुद्ध लड्नुपर्ने बेला आएको पनि धारणा व्यक्त गरेका छन्। नेपालमा बिहिबार थप 132 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4006वटा नमुना परीक्षणको क्रममा थप 332 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,100 पुगेको छ। त्यस्तै थप 79 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 608 संक्रमित निको भएका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाको कारण ज्यान गएको छैन। नेपालमा हालसम्म 3038 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 2454 जना आइसोलेसन र 77 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 23,02,173वटा नमुना PCR विधिबाट परीक्षण गरिएको छ। प्रधानमन्त्री केपी ओलीले कोभिड-19 को संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गरेका छन्। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय भारतमा कोभिड संक्रमण दर बढ्दै गएको र खुल्ला सिमानाको कारण नेपालमा पनि जोखिम बढेकाले सचेत बन्न आग्रह गरे। प्रधानमन्त्री ओलीले तातो पानीको बाफ लिने, नुन पानीले कुल्ला गर्ने बानी बसाल्दा कोभिड संक्रमणबाट जोगिन सकिने पनि बताएका छन्। कोभिड-19 विरुद्धको खोपले पनि 100% काम नगर्ने भएकाले सावधानी अपनाउनु नै सबैभन्दा सुरक्षित विधि रहेको प्रधानमन्त्रीको सुझाव रहेको छ।
नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट, स्टिम ल्याइदिउँ फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ।
प्रधानमन्त्री ओलीले कोरोना रोकथामको लागि सरकारले जतिसुकै राम्रो काम गरे पनि आलोचना हुने गरेको गुनासो गरे। कार्यक्रममा प्रधानमन्त्री ओलीले उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको जानकारी दिँदै कर्मचारी तन्त्रमा हुने प्रक्रियागत झन्झटलाई पनि सम्बोधन गर्न सरलीकृत बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरे।
केही व्यवधानहरूलाई पन्छाउँदै अगाडि बढेका छौँ। आज छोटो समयमा धेरै बिग्रिएको चिजलाई फेरि ट्र्याकमा ल्याउन अलिकति समय लाग्दैछ, तर यसले समयले अब गति लिँदैछ।
प्रधानमन्त्री ओलीले उपभोग्य वस्तु आयात गर्नुभन्दा लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायीलाई आग्रह गरे।
आफूले चिनेका जानेका साथीहरूलाई प्रेरित गर्नुहोस् कि रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कामहरूमा लगाउँ। उत्पादकत्व वृद्धि प्रत्यक्ष गर्दैन भने त्यसले परोक्ष रूपमा टेक्नोलोजी प्रोभाइड गरेर साइन्स एन्ड टेक्नोलोजीको माध्यमबाट त्यसलाई अगाडि बढाउन मद्दत गर्छ भने त्यसलाई हामी प्रयोग गरौँ।
प्रधानमन्त्री ओलीले लामो समय बिग्रिएर रहेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन समय लागेको पनि बताएका छन्। तर सरकारले निरन्तर काम गरिरहेकाले विकासका क्रियाकलापले गति लिएको उनको दाबी रहेको छ। नयन, नेपाल पत्रकार महासंघको छाता संगठन नेपाल पत्रकार महासंघको नेतृत्व चयनको लागि भएको निर्वाचनको मतगणना जारी रहेको छ। विभिन्न जिल्लाको मतगणनाको नतिजा आउने क्रम जारी रहँदा केन्द्रमा पनि मतगणना जारी रहेको अवस्था छ।
विशेष गरेर पत्रकारहरूको हकहितको लागि जुन यो चुनाव भएको हो भने नयाँ नेतृत्वले उनीहरूको हकहितको लागि के गर्ला त्यो प्रतीक्षाको विषय छ। अबको क्रममा पत्रकार महासंघको चुनाव सम्बन्धी प्रसङ्ग। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वका लागि बुधबार भएको चुनावको मतगणना जारी छ। अहिलेसम्म निर्वाचन समितिलाई 65 जिल्लाको अन्तिम मत परिणाम प्राप्त भएको जनाइएको छ। अहिलेसम्मको नतिजाअनुसार विपुल पोखरेलको प्यानलले अग्रता लिएको छ। महासंघका 13,122 जना सदस्य रहेकोमा बुधबार भएको मतदानमा करिब 12,000 मत खसेको थियो। महासंघको अन्तिम परिणाम आउन अझै 2 दिन लाग्ने अनुमान गरिएको छ। गहुँ बालीमा लगाइएको खेतमा आगलागी हुँदा यशोधरा गाउँपालिका 6 का 3 गाउँमा ठूलो क्षति पुगेको छ। गाउँपालिकाको भैसहिया, रङ्गपुर र कर्जवाको गहुँ खेतमा भएको आगलागीबाट करिब 20 बिघामा भित्र्याउनलाई तयारी अवस्थामा रहेको गहुँ बाली जलेर नष्ट भएको हो।
विशेष खबरको साथमा।
Plumber CPVC Pipes and Fittings, Biswas Plumbing Co.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
गाउँमा स्थानीय कृषक मोहम्मद उमरले आफ्नो गहुँ खेतको छ्वाली जलाउँदै गर्दा पश्चिमी बतासले आगो उडाएर गहुँ खेतमा आगलागी भएको हो। गहुँ खेतमा लागेको आगो कपिलवस्तु नगरपालिकाको दमकल र स्थानीय कृषकहरूको सहयोगमा नियन्त्रणमा आएको छ। निकै मेहनत र लगानी गरेर तयार गरेको गहुँ बाली भित्र्याउने समयमा आगलागी हुँदा यहाँका कृषकहरू निकै समस्यामा परेका छन्।
यता चाहिँ नकाटेकोले यता सबै बाँकी थियो, बाँकी चाहिँ जति थियो त्यो सबै चाहिँ जलेर एकदम नष्ट भएछ। यो हामी चाहिँ यो सरकारसित अनुरोध गर्न चाहन्छौँ, यो हामी गरिब किसान एकदम समस्यामा छौँ। कसै कसैको कहाँ त खाना समेत छैन, त्यति मात्रै थियो जति सबै जलेर गयो।
आगलागीबाट करिब 20 बिघा बढी गहुँ खेतको गहुँ बाली जलेर नष्ट भएको छ। आगलागीबाट 25 लाख रुपैयाँ बढीको क्षति भएको कृषकहरूले बताएका छन्। यसैबीच आगलागी पीडित कृषकहरूको राहतका लागि वडा कार्यालयले गाउँपालिका लगायतका निकायमा पहल गर्ने यशोधारा गाउँपालिका 6ले आश्वासन दिएको छ।
अब यति चाहिँ हामी पीडामा छौँ। त्यसबाट चाहिँ हामीले चाहिँ तपाईँहरू मार्फत र यो हामीले अपिल गर्छौँ कि यो चाहिँ तुरन्तै चाहिँ राहतको एउटा चाहिँ व्यवस्था गर्नु पर्यो र हाम्रो चाहिँ जुन यता रमुवापुरमा क्षति भएको छ त्यसको चाहिँ आगो लगाउने मान्छेकोबाट चाहिँ क्षतिपूर्ति असुल गर्नु पर्यो र सरकारले चाहिँ गाउँपालिका मार्फत हामी पनि प्रयास गर्नेछौँ।
पछिल्ला वर्षहरूमा गहुँ बाली काट्नमा हार्वेस्टर मेसिनको प्रयोग हुन थालेपछि गहुँ हार्वेस्ट गर्दा खेतमा छ्वाली बाँकी रहन्छ। खेतमा बाँकी रहेको छ्वाली आगो लगाउँदा हुरी बतासले आगो उडाएर कपिलवस्तुका गहुँ खेतहरूमा दैनिक जसो आगो लाग्ने गरेको छ। तराई मधेसमा चैत्र वैशाखमा लाग्ने यस्तो आगलागीका कारण करोडौं रुपैयाँ बराबरको क्षति हुने गरेको छ। यसरी घरमा भित्र्याउन तयारी अवस्थामा रहेको गहुँ बालीमा हुने आगलागीलाई प्राकृतिक विपत्तिको रूपमा मानी यस्ता कृषकहरूलाई राज्यले उचित क्षतिपूर्ति दिनुपर्ने कपिलवस्तुका राजनैतिक दलको माग रहँदै आएको छ।
रमुवापुर गाउँ लगायतका अन्य गाउँहरूमा पनि हावाहुरीले गर्दाखेरि भित्र्याउन तयार रहेको बाली नोक्सान भएको छ र यसमा लाखौँ लाख 25-30 लाख रुपियाँ लगभगको नोक्सानी किसानले बेहोरेका छन् र यसलाई यो विपदको लागि कम्तीमा राज्यले किसानले दुःख गरेको भित्र्याउने बेलाको बालीको निमित्त किसानको जो नोक्सानी भएको छ त्यसलाई अविलम्ब चाहिने सरकारले सम्बोधन गर्नु पर्यो।
गहुँ खेती भित्र्याएपछि बाँकी रहेको छ्वाली सफा गर्न आगो लगाइने कार्य नगर्न स्थानीय प्रशासनले पटक पटक सूचना गरे पनि यस्ता कामहरू भने नियन्त्रणमा आउन सकेका छैनन्। छ्वालीमा आगो लगाएर गहुँ खेत सफा गर्न खोज्ने कृषकहरूको यस्तो कार्यका कारण जिल्लाका 10वटा स्थानीयका विभिन्न गाउँहरूका गहुँ खेतमा दैनिक जसो आगजानी हुने गरेको छ। गोपाल भण्डारी, कपिलवस्तु।
राजधानीका निजी विद्यालयले शुल्कमा मनोमानी गरेको आरोप लाग्दै आएको छ। निजी विद्यालयको श्रेणीकरण र शुल्क लगायतका विषयको टुङ्गो लगाउने जिम्मा हाल स्थानीय तहको भए पनि महानगरपालिकाको लापरवाहीका कारण अभिभावक मर्कामा पर्दै आएका छन्।
यस वर्ष नयाँ शैक्षिक असार महिनादेखि सुरु हुँदैछ। आफ्ना बच्चा नयाँ कक्षामा जाने भन्दै एकातिर अभिभावकहरूमा खुसी छाएको छ भने आगामी वर्ष विद्यालयहरूले शुल्क बढाएर कति पुर्याउने भन्ने विषयले उनीहरूलाई चिन्तित पनि बनाएको छ। 2074 सालदेखि संस्थागत अर्थात् निजी विद्यालयहरूको श्रेणीकरण र शुल्क अनुगमन लगायतको जिम्मा महानगरपालिकाले पाएको छ। तर महानगरपालिकाले आफ्नो जिम्मेवारी सही तरिकाले निर्वाह नगर्दा अभिभावकहरू मर्कामा पर्दै आएका छन्। यद्यपि महानगरले भने आगामी वर्षदेखि शुल्क बारेको अन्यल नरहने बताएको छ।
निर्धारण गर्नको लागि हरेक वर्ष शुल्क नयाँ निर्धारण गर्नुपर्ने हुन्छ नियमअनुसार। हाम्रो विविध कारणले अहिलेसम्म हुन सकेन। कोभिडको कारणले गर्दाखेरि हामी श्रेणीकृत रिश्रेणीकृत गर्नलाई अहिले हामीहरूले सकेनौँ। त्यसैले हामीहरूले योभन्दा अगाडि क ख ग श्रेणीमा रहेका छन्, त्यसलाई बेस गरेर नै अहिले हामीहरूले शुल्कको प्रस्ताव लिन्छौँ।
काठमाडौँ महानगरपालिका भित्रै 641वटा संस्थागत विद्यालयहरू छन्। शैक्षिक गुणस्तर र सेवा सुविधाका आधारमा यी विद्यालयहरूलाई क, ख, ग, घ र विशिष्ट गरी 5 श्रेणीमा विभाजन गरिएको छ। महानगरपालिकाले यी विद्यालयहरूका लागि फरक फरक शुल्क पनि निर्धारण गरेको छ। 2076 सालको तथ्याङ्क हेर्दा निजी तथा संस्थागत विद्यालयहरूमध्ये घ श्रेणीका विद्यालयले कक्षा 1 देखि 5 मा 1630 लिन पाउँछन्। त्यसैगरी ग श्रेणीमा 2024 र खले 2418 र कले 2812 रुपियाँ लिन सक्ने अनुमानित शुल्क तोकिएको छ। तर लामो समयदेखि शुल्क अनुगमन नगर्दा विद्यालयहरूले मनमानी गर्दै आएका छन्। यता निजी विद्यालयहरूको छाता संगठन प्याब्सनले पनि महानगरले शुल्क अनुगमनलाई निरन्तरता नदिएकोले समस्या आएको भन्दै यसको जिम्मेवारी आफूहरूलाई दिनुपर्ने माग गरेको छ।
त्यो आधार पनि निर्माण गरेको छैन र शुल्क सम्बन्धी महानगरपालिकाले कुनै पनि कुराहरू बोलेको छैन। तर किन अब चाहिँ गर्नुपर्ने महानगरपालिकाले कस्तो भने एउटा विद्यालय वर्गीकरण आफ्नो ठाउँमा छ, वर्गीकरण उनीहरूले गर्नुपर्छ। जसरी अहिले आयल निगमले पेट्रोलको भाउ तलमाथि गर्छ नि, त्यसै गरी चाहिँ के त विद्यालयलाई अथवा प्याप्सनलाई नै यो शुल्कलाई चाहिँ निर्धारण गर्ने तलमाथि गर्ने जिम्मा चाहिँ दिनुपर्ने थियो। तर यो यहाँभित्र महानगरपालिकाले न आफू गर्न सक्छ न चाहिँ विद्यालयहरूलाई गर्न दिन्छ।
महानगरपालिकाले आगामी शैक्षिक सत्रका लागि फेरि शुल्क प्रस्ताव माग गरेको छ। प्रस्ताव माग गर्ने तर व्यवहारमा लागू नगर्नाले अभिभावकहरू चर्को शुल्क तिर्न बाध्य हुँदै आएका छन्। क्यामेरामा विनय तामाङका साथ सृजना मिश्रको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह भारतको नयाँ दिल्ली प्रस्थान गरेका छन्। पूर्व राजा शाह पत्नी कोमलसहित हरिद्वार महाकुम्भ भेलामा सहभागी हुन आज नेपाल वायु सेवा निगमको विमानबाट दिल्ली प्रस्थान गरेका हुन्। मौनी अमावस्याको शुभ मुहूर्तमा चैत 30 गते हुने शाही स्नान तथा विशेष कार्यक्रममा सहभागी हुन मेला आयोजकको तर्फबाट आएको निमन्त्रणालाई स्वीकार गर्दै पूर्व राजाको दम्पति दिल्ली हुँदै हरिद्वार जान लागेका हुन्। पर्साको वीरगञ्ज महानगरपालिकाले खानेपानीको चुहावट बढेपछि अनुगमन सुरु गरेको छ। खानेपानी संस्थानको पाइपबाट पानी चोरी गरी प्रयोग गरेको पाइएपछि महानगरले दैनिक रूपमा अनुगमन थालेको हो। पानी प्रयोग भए अनुसारको महसुल देखिएपछि अनुगमन गर्दा पानी चोरी भएको पाइएको नेपाल खानेपानी संस्थान वीरगञ्ज शाखा प्रमुख निरज महर्जनले जानकारी दिए।
पहिलो चरणमा अनुगमन काम गरेका छौँ हामीले। यस क्रममा चाहिँ अब विभिन्न रूपमा जुन हाम्रो खानपान संस्थानद्वारा वितरण गरिएका मिटरहरूको विषयको पनि हामीले हेऱ्यौँ, जसमा अब मिटरहरू प्रयोग नभइकन चाहिँ अनमिटर सरह पानी प्रयोग हुँदाखेरि अब ग्राहकहरूले त्यसको चाहिँ दुरुपयोग गरेको, पानीको दुरुपयोग गरेको पनि हामीले देख्यौँ भने।
अनुगमनका क्रममा महसुल नतिरेर कारवाही परेका उपभोक्ताले पनि बिना अनुमति आफैले पाइप जडान गरी पानीको उपभोग गरेको पाइएको छ। विभिन्न कल कारखाना र उपभोक्ताहरूले पानीको महसुल नबुझाउँदा बक्यौता समेत 10 करोड भन्दा बढी पुगेको छ। कपिलवस्तुमा कर्तव्य जान मुद्दामा सर्वस्व सहित जन्म कैद ठहर भई फरार रहेका एकजना पक्राउ परेका छन्। शिवराज नगरपालिका साथ जवाभारीका 40 वर्षीय असलम मुसलमानलाई प्रहरीले 12 वर्षपछि पक्राउ गरेको छ। पक्राउ परेका असलमलाई जिल्ला अदालत कपिलवस्तुले 2069 जेठ 2 गते सर्वस्व सहित जन्मकैद ठहर गरेको थियो। उनले कपिलवस्तु प्रहरीले यशोधरा 7 मर्यादपुरबाट पक्राउ गरिएको जानकारी दिएको छ।
उही नै हो भन्ने कुरा किटाणुका साथ भइसकेको छ भने निजलाई चाहिँ अब हामी अदालतमा पेश गर्छौँ। त्यसरी सर्वस्व सहित जन्मकैद भएको गोली प्रहार गरेर घटना मान्छे मारेर गोली प्रहार गरेर घटना लगत्तै फरार रहेका व्यक्ति हामीले यो जिल्ला प्रहरी कार्यालयको टोलीले समात्न सफल भएको छ।
पक्राउ परेका असलमले 2065 साल साउन 14 गते राति शिवपुरका 42 वर्षीय विश्वनाथ यादवलाई गोली हानी हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घटना लगतै फरार भएका असलम 12 वर्षदेखि हालसम्म फरार रहँदै आएका थिए। बिना कसुर आफ्ना पतिको हत्या गर्ने असलम पक्राउ परेकोमा आफूले न्याय पाएको यादवकी पत्नी किरण यादवले बताइन्।
हम कहन जा हे भगवान, हम सबर करी तू ना सबर कियो। इनके पैर टूटा, ओकरे बाद में इंडिया भागे, तब ओकरे बाद में जानो यहाँ के तौलिया के जानो सब पुलिस लोग पकड़े उनके बहुत भगवान बहुत भला करे, बहुत ठीक है, धन्य मानी थन। हमार क्यों भाई हमें साथ दिस उनके सजा मिले चाहिए।
पक्राउ परेका असलमसहित घटनामा संलग्न रहेका 11 मध्ये 10 जना पक्राउ परिसकेका छन् भने एकजना अझै फरार रहेको प्रहरीले जनाएको छ। नेपालका कृषि मेसिनरी व्यवसायीले किसानको लागत घटाउन र उत्पादन बढाउन आफूहरूले सघाउ पुर्याए पनि सरकारी व्यवस्थाको कारण पर्याप्त काम गर्न नसकेको गुनासो गरेका छन्। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको 5औं वार्षिक साधारण सभामा व्यवसायीले देशभित्र मेसिनको उत्पादन गर्न सके किसानलाई थप सहज हुने बताएका छन्। कार्यक्रममा नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठले सङ्घ, प्रदेश र स्थानीय सरकारले दिने अनुदान र सहुलियतमा एकरूपता हुनुपर्ने धारणा व्यक्त गरे।
एमआरपी घोषणा भइसकेपछि त्यो सरकारी निकायले पनि सहिलो होस् भनेर र हाम्रो व्यवसायले पनि सहिलो हुने हिसाबबाट काम गरिरहेको छु। र नेपाल सरकारले मेरो आग्रह छ कि अनुदानको चाहिँ जुन आय दिइरहेको छ त्यसलाई चाहिँ एकरूप हरेक सेन्टरबाट केन्द्रीय, प्रादेशिक, स्थानीयमा चाहिँ एकरूपता चाहिँ यो जुन यो अनुदानको प्रक्रिया त्यही सेम होस् भन्ने हाम्रो चाहना छ।
अर्का व्यवसायी कृष्ण शर्माले सरकारले कृषिको आधुनिकीकरण र मेसिनरी प्रयोगमा समसामयिक नीति र ऐन ल्याउन आवश्यक रहेको उल्लेख गर्दै समयमा नै नीति बनाई लागू गर्न सके विदेशबाट आयात भइरहेको कृषि उपजलाई रोक्न सकिने बताए।
विदेशबाट आयात हुने कृषि उपजहरू उप पनि हामीहरू तपाईँको स्वावलम्बन अथवा तपाईँको भएर तपाईँको त्यसै खाले कम्पिटिसन गर्न हाम्रा किसानहरू सफल हुनेछन्। त्यसमा हामीहरू चाहिँ एउटा पुलको माध्यम बनिराखेका छौँ हामी व्यवसायीहरू।
व्यवसायीहरूले किसानलाई आधुनिक कृषि मेसिनरीको प्रयोग गर्न सिकाउन आवश्यक रहेको धारणा व्यक्त गरे।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
आरबीबी एनबीए राष्ट्रिय लिग क्लब च्याम्पियनसिपको उपाधि पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्डले जितेको छ। न्यू डायमन्डले चिर प्रतिद्वन्द्वी नेपाल प्रहरीलाई अत्यन्त प्रतिस्पर्धात्मक खेलमा 3-2 ले पराजित गर्दै 2074 पछि नै पहिलो उपाधि जितेको छ। यो सिजनको पनि न्यू डायमन्डको पहिलो उपाधि हो। न्यू डायमन्डले 2074 सालको मार्चमा आफ्नै घरेलु मैदानमा भएको प्रथम न्यू डायमन्ड भलिबल प्रतियोगिताको उपाधि जितेको थियो। त्यस पश्चात न्यू डायमन्डले जितेको यो पहिलो उपाधि हो। न्यू डायमन्ड विरुद्ध नेपाल प्रहरीले सुरुवात राम्रो गर्यो र पहिलो सेट 25-22 ले आफ्नो पक्षमा पार्यो। तर यसपछि न्यू डायमन्ड खेलमा फर्कन सफल रह्यो। दोस्रो सेट भने 25-11 ले सहजै जित्यो। तेस्रो सेट पनि 25-19 ले जित्दा न्यू डायमन्डले खेलमा 2-1 को अग्रता बनाइसकेको थियो। तर चौथो सेट पुनः नेपाल प्रहरीले 25-21 ले जित्यो र खेल 2-2 को रोमाञ्चक बराबरीमा पुगेको थियो। निर्णायक पाँचौं सेट झनै प्रतिस्पर्धात्मक बन्यो, जहाँ न्यू डायमन्डले बाजी मार्यो। 15-11 ले पाँचौं सेट जित्यो र न्यू डायमन्ड च्याम्पियन बनेको हो। यसैगरी पुरुषतर्फ भने हेल्प नेपालले सशस्त्र प्रहरी बल एपीएफलाई अत्यन्त सहज नतिजामा पराजित गर्दै उपाधि उचालेको छ। सोझो सेटको जित निकालेको हेल्प नेपालले 25-14, 25-20 र 25-22 ले खेल आफ्नो पक्षमा पारेको हो। हेल्प नेपालले यो पटक 3 विदेशी खेलाडीलाई उतारेको थियो। 3 विदेशी खेलाडी सहित शीर्ष स्थानमा रहँदै हेल्प नेपालले फाइनलमा स्थान बनाएको थियो। यो खेलमा पनि एपीएफलाई कुनै पनि मौका दिएन र च्याम्पियन बनेको हो। उपाधि जित्न सफल न्यू डायमन्ड र हेल्प नेपालले समान 3-3 लाख प्राप्त गरेका छन्। दोस्रो भएका नेपाल प्रहरी र एपीएफले भने समान 1,75,000 नगद पुरस्कार प्राप्त गरेका छन्। ललितपुर मेयर कप महिला क्रिकेट च्याम्पियनसिपमा सशस्त्र प्रहरी बल एपीएफले लुम्बिनी प्रदेशलाई 40 रनले हराउँदै आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। अपराजित रहँदै एपीएफले फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 6 विकेट गुमाउँदै 142 रन जोड्यो। ममता चौधरीले सबैभन्दा बढी 47, सीताराना मगरले 28 र राजमती ऐरीले 23 रन बनाएका थिए। बलिङमा स्वस्तिका बजगाई र कृतिका मरासैनीले समान 2-2 विकेट झारे। जवाफमा 143 रनको विजय लक्ष्य पछाएको लुम्बिनी 20 ओभरमा 2 विकेट गुमाउँदै 102 रनमा समेटियो। लक्ष्मी चौधरीले 35, नेरी थापाले अभिजित 27 र सरस्वती घरती मगरले अभिजित 21 रन बनाएका थिए। बलिङमा रेखा रावल र बिनु बुढाले समान 1-1 विकेट झारे। यसरी 40 रनको जितमा एपीएफ 4 खेलमा 4 खेलमै जित निकाल्दै 8 अङ्कका साथ शीर्ष स्थानमा रहँदै प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको छ। लुम्बिनीको भने यो लगातार चौथो हार हो र बिना कुनै अङ्क प्रतियोगिताबाट बाहिरिएको छ। अब सशस्त्र प्रहरी बल एपीएफले उपाधिको लागि सुदूरपश्चिम प्रदेशसँग शनिबार प्रतिस्पर्धा गर्नेछ। अर्को खेलमा प्रदेश 1ले ललितपुर मेयर 11लाई 15 रनले पराजित गरेको छ। प्रतियोगिताबाट बाहिरिसकेको प्रदेश 1ले अन्तिम खेलमा भने जित दर्ज गरेको छ। पहिले ब्याटिङ गरेको प्रदेश 1ले 20 ओभरमा 2 विकेट गुमाउँदै 128 रन जोड्यो। रोमा थापाले अर्धशतकीय पारी खेलिन्। उनले अभिजित 66 रनको योगदान दिँदा अप्सरी बेगमले अभिजित 26 रन बनाइन्। यस्तै कप्तान रुबिना छेत्रीले भने 21 रन बनाएकी थिइन्। जवाफमा 129 रनको विजय लक्ष्य पछाएको ललितपुर 20 ओभरमा 7 विकेट गुमाउँदै 113 रनमा समेटियो। अनुराधा चौधरीले सबैभन्दा बढी 28 र सुमन खतिवड़ाले 27 रन बनाएका थिए। अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। रुबिना छेत्रीले 3 विकेट झारिन्। यसरी प्रदेश 1ले ललितपुरलाई 15 रनले पराजित गरेको छ। यसअघि सम्पन्न प्रधानमन्त्री कप प्रदेश 1ले जिते पनि यो प्रतियोगिताबाट भने प्रदेश 1 बाहिरिएको छ। प्रदेश 1ले 4 खेलबाट 2 अङ्क जोडेको छ। लुम्बिनी प्रदेशले पनि 4 खेलबाट 2 अङ्क नै बनाएको छ। नेपाल प्रहरीलाई 2-0 गोल अन्तरले पराजित गर्दै अफ्रिकन रुट एसोसिएसन पोखरामा जारी आहारारा गोल्ड कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। पहिलो पटक सहभागिता जनाएको अफ्रिकन रुट पहिलो पटक नै फाइनलमा स्थान बनाउन सफल रह्यो। खेलको तेस्रो मिनेटमै अफ्रिकन रुटले नेपाल प्रहरीलाई पछि पार्यो। ज्याक्स बासेकले तेस्रो मिनेटमा गोल गरे। यही गोलमा पहिलो हाफ 1-0 को नतिजामा सकियो। सेमी फाइनलमा 3 स्टारलाई 4-0ले पराजित गरेको नेपाल प्रहरी दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। इन्जुरी टाइममा मौसाले अर्को एक गोल थपे र नेपाल प्रहरीलाई 2-0ले मात दिँदै अफ्रिकन रुटले अन्तिम दुईमा स्थान बनाएको छ। अब अफ्रिकन रुटले शनिबार उपाधिको लागि सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सङ्कटाले भने एपीएफलाई हराउँदै फाइनलमा स्थान बनाएको हो।
अब पालो एबी न्युज एट मौसमको। केही दिनदेखि कुहिरो र तुवालोले ढाकेको आकाशमा आज आंशिक सुधार भयो। देशभरको प्रदूषित मौसमी अवस्थामा पनि केही सुधार आएको छ। आज राति प्रदेश 1 सहित देशका पहाडी स्थानमा मौसम बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।